भिडियो पनि आयो फोटो।
नमस्ते दाइ।
अहिले अगाडि हुनुहुन्छ विनयजङ बस्नेत, तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद जयकिशन दाइ।
एकदम यो लकडाउनको बेलामा पनि एकदमै विनयको काम एकदमै सराहनीय छ होइन।
होइन, दाइहरूबाटै सिकेँ अब मैले, सराहनीय हेर तपाईँहरूले जसरी गर्नुभएको छ हामीले पनि गर्नुपर्छ है जस्तो लाग्यो मात्रै हो। तपाईँहरूको आँट, तपाईँहरूको हिम्मत, तपाईँहरूको त्यो एउटा इफोर्ट छ, त्यसलाई हामीले अनुसरण मात्रै गरे हो दाजु। अब अरू त के भन्नु अब।
मेरो तर्फबाट भन्दा नि जति पनि यो सडकमा बस्ने अलिकति होइन दिनदुखी पीडितहरू छ, उहाँहरूको आशीर्वाद सधैँ विनयजङ बस्नेतलाई लागोस्
होइन होइन दाइ, त्यो हामी जय कृष्ण बस्नेतलाई हो,
होइन, विनयजङ बस्नेतलाई।
जय कृष्ण बस्नेतलाई।
यतापट्टि हुनुहुन्छ पूजा विश्वकर्मा,
सबैजना हामी टिमै छौँ।
यतापट्टि हुनुहुन्छ हाम्रो विनयजङ बस्नेतको छोरी कान्छी छोरी निर्जला, यतापट्टि हुनुहुन्छ हाम्रो पवित्रा लामा,
छोरी निर्जला ऊ आले भइहाल्यो, ऊ गुन्जन।
आले र गुन्जनलाई नै स्वागत छ। यतापट्टि हाम्रो रवि महर्जन सर, हाम्रो आज मैले मदन दाईलाई पनि ल्याएको छु, उहाँको घर यहीँ भएर, उहाँको घर त यहीँ हो नि त पछाडि।
रविन्द्र नमस्ते है, मोहन दाई नमस्ते। हो मलाई थाहा छ मलाई।
यतापट्टि छ पूर्ण तामाङ,
छोरी
यतापट्टि छ काली, काली भिजेर बसिरहेछ।
के अगाडि
अहिले हामी छौँ बसन्तपुरको मन्दिरै मन्दिरले घेरिएको ठाउँमा र यहाँ सडकमा बस्ने केही दिनदुखीहरूलाई हाम्रो विनयजङ बस्नेत, पवित्रा लामा, पूजा विश्वकर्मा, हाम्रो निर्जला उहाँहरूको तर्फबाट खाना खुवाउने प्रोग्राम छ र उहाँहरूलाई मैले केही मायाको कोसेली ल्याइदिएको छु, मायाको चिनो होइन, त्यो कालीमा छ र उतापट्टि अर्को गाडीमा पनि छ। म एकछिनपछि दिनेछु, उहाँलाई हस्तान्तरण गर्नेछु।
हजुरसँग एउटा दुईवटा फोटो।
ए हुन्छ हुन्छ।
हातबाट खाना खाने है।
नमस्कार है हजुरलाई।
दाइको नाम के हो?
मेरो इन्द्रबहादुर तामाङ हो।
इन्द्रबहादुर तामाङ।
हजुर, पालुङ थाहा नगरपालिका हो।
ए पालुङ, पालुङ मेरो दाइको ससुराली हो, सबै दाइको, शिखरकोट।
हजुर, माफ गर्नु, शिखरकोट।
हजुर।
मेरो चाहिँ क्याम्पसभित्र अलिकति होइन, अलिकति उसमा पालुङ थाहा नगरपालिका 2 हो।
ए ए अँ
र पनि म कस्तो भने अहिले यो कस्तो भने उसमा छ नि, म बिल्डिङबाट झरेर म हाउसिङ गर्थ्यो।
अँ
म यस्तो भएर चाहिँ अलिकति स्टिल रड, सिमेन्टी, एन्टिबायोटिक ऊहरू चाहिँ राखेको छ नि, यहाँको क्लिप्सहरू खोकेर राखेको छ।
ए अँ अँ अँ
माफ गर्नु होला, तपाईँहरू पनि छ नि यत्रो उद्धार गर्नुपर्छ,
दाइलाई हामीले अस्ति पनि भनेको थियौँ, हामी गर्छौँ दाइ।
गर्नुहोस् न। हजुर,
ल यति चाहिँ अलि रहनु, औषधि के गर्नुपर्छ अनि अरू के गर्नुपर्छ, ऊ जयकिशन दाइ हुनुहुन्छ
औषधि गर्नु दाइ, औषधि खानु है।
ए म आफै नै गर्छु।
ए ओहो,
हामी
ए
तपाईँ यो फिल्ममा पनि देखेको हो?
जयकिशन बस्ने हो।
ओहो,
दाइको ज्ञान जताततै
धेरै फिल्म हेरेको छु जकिने बस्नेको।
ए
हो।
गुड छ।
म फेरि तपाईँ जानु।
ल
दाइ एकपल्ट जानु न।
नआउनुहोस्। ओके,
हाम्रो के अरे मेरो सोभित दाईको ससुराली गाउँले हुनुहुँदो रहेछ हाम्रो काम।
पालुङ थाहा नगरपालिका। या एउटा या ओहो, त्यो रोडमा तपाईँले फाइट पनि खेल्नुभयो अरे।
हो,
ओहो, मलाई थाहा भएन। अहिले चाहिँ दामनमा छ नि, मलाई ठुल्ठुलो क्लिप्सहरू फिल्महरू
हो
हामी जहिले पनि फिल्म खिच्न जान्छौँ नि त्यहाँ होइन।
बनाउनु जानुहुन्छ। ए
अहिले एकछिनपछि फेरि भेट्नुपर्छ है।
हस्,
एकछिनपछि दाइ है।
ओ जय कृष्ण बस्नु पर्ने उहाँ है। आज मैले फेस टु फेस भेटेँ है।
आज तपाईँहरूलाई खाना दिन आउनु भएको,
उहाँले हजुरले स्वागत छ, आउनुहोस्, यस्तो उद्धार गरिदिनुहोस्। यो न्युजहरूमा पनि छ नि, तर उसले छ नि नेपाल सरकारले केही पनि गरेको छैन अहिलेसम्म। म भन्छु तपाईँहरूलाई धन्यवाद छ। उसमा छ नि उहाँको।
सबै मिलेर जे सकिन्छ जति सकिन्छ
हस्,
जसको कोही छैन त्यसको विनयजङ बस्नेत छ।
गर्नुपर्छ। अहिले बाहिर जय किशन बस्नु हो, जय किशनलाई हामी दुईजना बस्ने
बस्ने चाहिँ बस्ने।
thank you ma'am.
दाजुभाइ।
रवि सर आउनु।
म बसिदिन्छु दाइ, जानु न
कहाँ लाने?
दाइ, त्यहाँ सबैलाई दिनु दाइ।
ए ल, ए हुन्छ,
दिदी पानी पनि।
यहाँभन्दा त बरु त्यहाँ।
लाइनमा।
विनय सर तपाईँ आउनु न दाइसँगै।
शीतल नै भइरहेको छ। लाइनमा बस्नु। ए पूर्ण, ल उहाँले के त्यो
अँ बाहिर छन् बोला।
ल
ल हाम्रो आज
चम्चा कता छ?
नेपालको चर्चित हिरो जय किशन बस्नेत दाजुले चाहिँ
धन्यवाद भन्नु है।
पर्दैन पर्दैन,
खाना बाँड्दै हुनुहुन्छ। खुसी लाग्छ उहाँको हातबाट हामीले खाना।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हिजो आउनुभयो।
आज प्रत्यक्ष तपाईँहरू उहाँले आफ्नै हातबाट खाना बाँड्नु भएको छ, खुसी हुनुहुन्छ नि तपाईँहरू?
हिलो नबोलाउनु।
हिरो आउनु भएको छ, हिरो।
आशीर्वाद
बिन्दै अलिकति अगाडि आउनु।
तपाईँहरूको हिरो होइन त तपाईँहरूको सबैभन्दा ठुलो
मान्दिनेलाई मानिदिने हो, हान्दिनेलाई हानिदिने हो।
त्यही राखिराख्नु।
गुन्द्रुकको ढेँडो पावर
बिना ग्यासका सिलिन्डरहरू,
नबल्ने लाइटर बाली पड्काइदियो त्यसो होइन।
अनि के अरे एउटा थियो नि ग्यास नभएको के अरे सिलिन्डर,
ग्यास नभएको लाइट होइन, खाली बट्टाका के सल।
हिजो बेलुका मात्र भयो हेरेको है अस्ति हो दाइको पनि।
पछिको महानायक चुनिँदाखेरि चाहिँ हाम्रो
म जस्ट कलाकार।
हिरो हुनु त जय किशन बस्नेत जस्तो।
राइट
ल यहाँ मलाई लाज लाग्छ भन्छु। तपाईँ पाउनुभयो?
पाएको छैन सर।
पाउनुहोस्।
ल आउनु यता आउनु त,
ल लिनु भाइ, पानी पनि एउटा दिनु।
उता
दाइ पछाडि अब
यता पछाडि पछाडि पानी
हाम्रो बेबारिसाका पिता विनयजङ बस्नेत
हामी पनि छौँ सबैजना।
लाइनमा बस्नु, लाइनमा आउनु त। चम्चा उता
सबै पानीमा नरुचिकै खानु होला है।
यताबाट गएर हान्नु पर्ला।
दुईजना मिलेर खानु है पानी।
पानी दुईजना है, पानी कम छ।
त्यो दाइरा मलाई दिनु।
लाइनको लाइन दिनुपर्छ। अब यता होला दाइ, यताको लाइन होइन, यताको लाइन होला, तपाईँहरूको लाइन है यता रे दाइ, यहाँबाट।
पाउनुभयो? खाना पाउनुभयो?
हजुर खाना हो तपाईँले पाउनु भएन?
जय किशन दाई, सबैको एकदम प्यारो मान्छे।
ल ल
खाना बाँडिसकेपछि फुर्सद भएपछि मलाई अलिकति टाइम दिन्छु।
ए हस्, लिनु न।
होइन ठिक छ, उहाँले दिएको त खानै पर्छ कि लिनु आज। उहाँको हातमा खाना पाएको
ल आज खुसी हुनुहुन्छ नि तपाईँहरू?
राखिराख्छु नि। कितना हुल कर ली है, कितना हुल कर ली है, कहीं दूर दूर रहे कि ना हो, दिमाग ना है कि यिनीहरूलाई ह्यान्डल मैले गर्छु। खै त होइन, हुल नगराउनु।
लिएको मान्छेहरू चाहिँ गइदिनु न।
करायो भने क्लबवाला आउँछ कि, अनि हजुरहरूलाई नराम्रो हुन्छ नि त।
आमा जाने ढुल्ला।
हजुर अहिले आउँछु।
उहाँलाई
पानी
एउटा
पवित्र बहिनीको खै त मोबाइल?
पानी दिन, पानी छैन त्यहाँ।
यहाँ पानी परेको कारणले गर्दाखेरि चाहिँ सबैजना खाना लिएर टाढा टाढा बस्न गएको छन् है।
मैले अघि नै फोन गरेँ।
हुन्छ हुन्छ।
प्राप्त गरेर आशा गरेको छु आजबाट चाहिँ गभर्मेन्टले गर्नु नसकेको काम हजुरले गर्नुभएको
अहिले भन्नु यहाँ क्यामेरामा भन्नु के अरे रिक्सा के अरे
रिक्सा चालकहरूको चाहिँ अहिलेको अवस्थामा धेरै नाजुक अवस्थामा छ होइन।
उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
यहीँ हुनुहुन्छ, यतै हुनुहुन्छ होइन।
ए ल भोलि अब त्यहाँ है त त्यसो।
अब हजुरहरूको चाहिँ उहाँ म्यामलाई मैले सम्पर्क नम्बर मागेको छु। त्यसमा चाहिँ त अहिले एक पोको भात लिएर गएर होइन, एक पोको भात लिएर गएर घरमा परिवारलाई छाक टार्नु गाह्रो हुन्छ है। अब खाएर बच्चाहरू परिवारलाई अब भोगेर राख्ने कुरो पनि आउँदैन होइन।
हो
अब गभर्मेन्टले गर्नु नसक्ने काम तपाईँले गरेको आज देखेर मलाई हर्ष पनि भयो है।
हुन्छ, त्यो कहाँनिर हो मलाई अहिले जानकारी दिनु, भोलि म त्यहाँ आउँछु।
हजुर, यहीँ बसन्तपुरमै।
यहीँ होइन? ए हुन्छ ल, भोलि अब दिने त्यसो।
अनि त्यसको लागि चाहिँ रातको व्यवस्था गऱ्यो भने तपाईँलाई धेरै धेरै ऊ हुन्थ्यो भन्ने गरी चाहिँ मेरो आकाश मानन्धर हो।
ए हवस् हवस्। हजुर तपाईँको नाम पनि भनिदिनु न। आकाश मानन्द।
हजुर,
ल भोलि अब अहिले मलाई तपाईँको नम्बर दिनु होला,
मेरो नम्बर चाहिँ खास छैन, यो
कसलाई कन्ट्याक्ट गर्ने? ल मेरो नम्बर दिन्छु एकछिन, मेरो नम्बर दिन्छु।
हजुरको नम्बर दिनुहोस्, अनिखेर म कन्ट्याक्ट गर्छु। यो रिक्सा चालकहरू चाहिँ अहिले धेरै नाजुक अवस्था भएको कारणले।
हुन्छ ल, भोलि रिक्सा चालकलाई भेट्न म आउँदैछु।
हजुर हजुर हजुर।
मेरो नम्बर अहिले टिप्नु होला यो सिद्धिएपछि। भन्नु त
हजुर, उहाँलाई चाहिँ क्यान्सर भएको होइन,
तपाईँको नाम के हो? त्यो पेट देखाइदिनु त अलिकति।
देखाइदिन्छ। यस्तो छ कि
ए
अब कहिले गरेको छैन।
सुमन के अरे
बस्ने ए बस्ने
हो र चाहिने
होरा सैनी। ए ल यो बारेमा के हो?
उसको मम्मी हो म चाहिँ।
ए हजुर हजुर।
उहाँ चाहिँ मम्मी हो उहाँको,
अनि उसलाई अब उपचार गर्नु अहिलेसम्म त गरेँ मैले होइन, अपरेसन पनि भइसक्यो, 4वटा किमो पनि लगाइसक्यो। अनि अहिले चाहिँ औषधि खानै नभएको के हेर्नु न, अब
ए
एकदम क्रिटिकल अवस्था छ कि।
2 दिनलाई बल्ल बल्ल औषधि दिने, 14 दिन खानुपर्छ, 15-16 हजार पर्छ।
मेरो नम्बर टिपिरहनु।
हजुर
अनि हजुर
होइन। अनि उहाँको छोरा दुईवटा थियो, उहाँ पनि बितिसकेछ होइन।
हजुर।
उहाँको छोरी चाहिँ मेरो बच्चा बेलाको साथी हो।
ए
अनि मैले गरिरहेको छु कि अब हुन त म पनि एकदम नाजुक हालतमै हो, तर समाजसेवा गर्न मलाई एकदम रमाइलो लाग्छ कि, आनन्द आउँछ कि।
हजुर
अनि त्यही भएर हेर्ने चाहिँ मैले हो उहाँलाई होइन।
ए
अब कोठामा बस्न मानिसिन्न, उहाँको कोही पनि छैन, नाता नातिनी छ। अब उनीहरू आफ्नो आफ्नो व्यवस्था गरेर बसिसके, जे गर्दा पनि मैले गर्ने हो कि उहाँलाई।
अँ
अनि हुन त म पनि पैसावाला होइन, मलाई पनि मेरो पनि श्रीमान त होइसिन्न होइन, तैपनि
अँ ए हवस् हवस्।
हजुर म बच्चै बेलादेखि त्यस्तै हो।
तपाईँ एकछिन यता आउनु।
हस्,
बसन्तपुरमा चाहिँ उहाँ खाना खुवाउनको लागि भनेर चाहिँ विशेष उपस्थिति हुनुभएको छ
उहाँले धेरै धार्मिक
उहाँ
र
ल्याउनु पेन
हेलो म्याम,
उहाँको हातमा चाहिँ
ल्याउनु।
उहाँको
अहिले सबैले चाहिँ अटोग्राफ, विशेष गरी नम्बर, उहाँको नम्बर चाहिँ मागिरहनु भएको छ।
म दिन्छु नि त तपाईँलाई। तपाईँ चिन्नु भएन मलाई।
दुःखमा परेका छौँ हामी, हामीलाई पनि तपाईँले सहयोग गर्नुपर्छ है भनेर चाहिँ नम्बर मागिरहेको अवस्था छ जुन हामीले देखिरहेका छौँ।
मलाई सबभन्दा ठुलो मलाई इम्पोर्टेन्ट उनीहरूलाई भन्दा नि सबैलाई माग्नुहुन्छ।
र मान्छेहरू चाहिँ एकदम बढ्दो क्रममा हुनुहुन्छ उहाँको नम्बरको लागि।
एकजनालाई भए भइहाल्यो नि,
एउटाबाट अर्कोले टिप्यो भयो नि,
हातमा उहाँले आफ्नो नम्बर लेखाएर भ्याइ नभ्याइ भएको छ जुन दृश्य यहाँहरूले देखिरहेका छौँ।
अर्को सार्नु न। तपाईँले भनेको भए हामीलाई त दिनु भए भइसक्यो। ए उहाँलाई भए त भइगयो त।
धेरै मानिसहरू पर्दाभित्रको मात्रै होइन, पर्दा बाहिर
एउटा यहीँबाट लिनु है।
ल उहाँको सहित है, उहाँले भन्नुभएको छ सरको सहित।
पनि देखेको हो होइन। के छ दाई भन्नुभएको छ, दाई चाहिँ को भाइ चाहिँ को, बस्नेत बस्नेत हुँदो रहेछ होइन।
उहाँ दाइ हामी दुईजना बस्ने त हो, हामी दाजु।
हामी दाजुभाइ,
दाजुभाइ, दाई चाहिँ को भाइ चाहिँ को खुलाउन मिल्ने हो?
अब उहाँलाई दाइ हो,
हजुर, दारी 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 त फेरि विनय दाईकै ठुलो देखिरहेको छ आज।
मै दाइ हो। मैले दारी पालेको छैन नि त, त्यही भएर हो।
मैले दाइ पाला भएर जस्तो कि
हजुर, विशेष गरी पछिल्लो समय चाहिँ कलाकार नायक जयकिशन बस्नेत पनि समाजसेवामा चाहिँ अलि धेरै लाग्नु भएको चाहिँ देखिएको छ मिडियामा होइन।
होइन। पछिल्लो समय भन्दाखेरि पनि मैले
होइन योपालि के भइदियो भने होइन, सबैले होइन तपाईँले पहिला पालि पनि धेरै गर्नुभयो,
धेरै गर्नुभएको हो,
हजुर
तर होइन तपाईँले भिडियो हाल्नु भएन भन्नुभयो। जब कि मेरो आफ्नै मोबाइल टिभी पनि थियो, तर मैले हालिनँ।
हजुर
त्यो बेला पनि मैले 217 जनालाई होइन 47 दिनसम्म होटेलै बुक गरेर होइन 3-4वटा होटेल बुक गरेर मैले राखेको हो।
हजुर
तर मैले कहिले पनि त्यो भिडियो हालिनँ। तर एउटा सबले के भन्नुभयो भने साथीहरूले होइन, मैले भिडियो हाल्दाखेरि होइन मेरो भिडियो हेरेर अरू पनि प्रोत्साहित हुन्छ होइन।
हो,
हजुर
त्यो कारणले गर्दाखेरि योपालि चाहिँ मैले भिडियो हालिदिएँ र हालि नै रहेको छु।
हजुर
अझ हाल्न बाँकी नै धेरै नै छ।
हजुर
अहिले यहाँ बसन्तपुरमा हाम्रो विनयको अनुरोधमा म आएँ, हाम्रो पवित्रको अनुरोधमा होइन।
हजुर
र यहाँ आउँदाखेरि धेरै समस्याहरू मैले देखेँ होइन, कोहीलाई क्यान्सर, कोहीलाई के होइन।
हजुर
त्यो कारणले गर्दाखेरि होइन अब हामीले गर्न सक्ने पहल हामी गरिदिन्छौँ
धेरै गाह्रो छ।
हजुर
र हामीले आफैले व्यक्तिगत रूपमा कति सहयोग गर्न सक्छौँ त्यो पनि गर्ने नै छौँ।
हजुर
र मैले सबलाई नम्बर पनि दिइरहेको छु, मेरो आफ्नै प्राइभेट नम्बर, र उहाँसँग मेरो अब भोलि कुरा हुन्छ र म त्यो कुरो सम्बन्धित निकायमा हुन त निकायमा राखेर पनि गरिन्छ, कसैले केही पनि होइन होइन।
हजुर हजुर हजुर।
अब हामी आफै नेपाली नेपाली मिलेर हामी आफै गर्नुपर्छ, त्यही हो।
केही समय पहिला नायक किशोर खतिवडा र लक्ष्मी गदालको विषयले धेरै चर्काचर्की रूप आएको थियो र त्यो बेला तपाईँ विशेष गरी मोबाइल टिभी चाहिँ एकदमै चलेको थियो र तपाईँले भन्नुभएको थियो कि मोबाइल टिभीबाट आएको पैसा चाहिँ मैले दुखी गरिबलाई दिन्छु भन्नुभएको थियो। त्यही पैसा दिनुभएको हो कि पहिला पहिला दिनुहुन्थ्यो हो कि आज पहिलोपटक के हो?
आज पनि दाइको तर्फबाट खाना हो, आजको यो खाना सबै दाइको
जय सर खुलाइदिनुहोस्।
मोबाइल टिभीमा एउटा कुरो होइन, लगभग लगभग 2 वर्ष पुग्नु लाग्यो मोबाइल टिभी खोलेको होइन।
तर्फबाट।
हजुर
मैले अहिलेसम्म मोबाइल टिभीबाट आएको पैसा अहिलेसम्म 1 रुपियाँ पनि राखेन मैले।
हजुर
म हरेक महिना जुन पैसा आउँछ मोबाइल टिभीको त्यो अन्त नै जाने हो, कि अनाथालयमा जाला, अनाथ आश्रममा, कि वृद्धाश्रममा जाला होइन, कि अब यस्तै चिजमा जाला होइन।
हजुर हजुर
तर के भन्छ नि मोबाइल टिभीमा जस्तो योपालि झन् बढी आयो, यो किशोर खतिवडा र लक्ष्मी गदालको कुरा निस्क्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
राजेन्द्र खड्कीलाई पनि धन्यवाद, किनभने राजेन्द्र खड्गी, किशोर खतिवडा र लक्ष्मी गदालको भिडियो एकदमै चलेको थियो
राजन दाई
हजुर
र त्यो पैसा पनि मैले कुनै पनि राखेको छैन, ए समाजसेवामा लगाइदिइरहेको छु।
हजुर।
त्यही हो,
भनेपछि राजेन्द्र खड्गी, लक्ष्मी गदाल, किशोर खतिवडाको भिडियोको कारणले गर्दा चाहिँ अझै समाजसेवा बढ्यो हो केही रूपमा?
अझ बढ्यो, उहाँहरूलाई एकदम धन्यवाद होइन,
इन्फर्मेसन गयो
हजुर।
एकदम धन्यवाद उहाँहरूलाई।
अनि
र विशेष गरी धन्यवाद हाम्रो विनयजङको उहाँको टिमहरूलाई, रियलमै
हजुर हजुर
अनि सबैजना छौँ।
उहाँको टिमलाई एकदमै धन्यवाद।
पवित्र खै अब पवित्र
हजुर
पवित्र पछाडि हुनुहुन्छ उहाँ, हाम्रो
हजुर। कृपया
आर्य छ, गुन्जन
पूजा,
फ्रेममा आइदिनु होला,
छ,
हाम्रो निर्जला खिच्दै हुनुहुन्छ।
पवित्रजी पनि पूजाजी पनि हुनुहुन्छ होइन, सबैजना फ्रेममा आइदिनुहोस्।
आउनु एकछिन।
आउनुहोस्।
त्यति नै हो, त्यति नै हो।
टिम विनयजङ बस्नेत, टिम विनयजङ बस्नेत
हजुर। विशेष गरी भन्छन् हुन त समाजसेवामा चाहिँ राजनीति घुसाउनु हुँदैन, समाजसेवा भनेको चाहिँ निस्वार्थ हुनुपर्छ भनेर पनि भन्छन् मानिसहरूले होइन। निस्वार्थ समाजसेवामा लाग्नु भएको छ। विनय सर, सर अब दाई पनि भन्छु मैले तपाईँलाई विशेष गरी होइन, विनय दाई नै भनेर सम्बोधन गर्न चाहेँ।
हजुर,
के छ आज कति दिन हो के हो, किनकि हामीले त आज पहिलो हजुर हजुर
आज जति दिन लकडाउनको भयो, आज 27औँ दिन होला। आज यो दिनसम्म पनि हामी नियमित रूपमा सडकमा छौँ।
घर बसेको छैन, मैले सधैँ
नियमित रूपमा चाहिँ
सिकेको दाइसँग हो,
हेरिरहन्छु।
हजुर
एउटा आत्मनिर्भर हुनुपर्छ, निर्भीक हुनुपर्छ, निडर हुनुपर्छ, केही गर्नुपर्छ भनेर सिकेको हाम्रो जयकृष्ण दाइसँग हो।
हजुर
हामी कहिलेकाहीँ विनयजङ र म चाहिँ होइन बेला बेलामा एकछिन यो बाटो छोडिदिउँ क्या त,
हजुर
विनयजङ र मेरो अलिअलि कुरा मिल्छ होइन, दुइटा एउटा चिज के मिल्यो, हामी दुइटै बस्नेत बस्नेत, अनि बेला बेलामा विनय पनि विवादमा आइरहन्छ, म पनि आइरहन्छु होइन।
हजुर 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 हजुर
विशेष गरी भनौँ कि नभनौँ,
हजुर। बस्नेत परिवार नै अलिक कन्ट्रोभर्सीमा आइरहनुहुन्छ होइन, भन्दा हुन्छ, खुलाउँदा हुन्छ, मन खुलेर भन्दा हुन्छ,
हुन्छ दाइ, भन्दा हुन्छ।
हो उहाँ पनि बेला बेलामा दिनुहुन्छ, म पनि बेला बेलामा दिन्छु होइन।
भन्नुहोस्। हजुर।
तर होइन हामी काम चाहिँ राम्रै गर्छौँ फेरि होइन।
बस्नेत हजुर हजुर हजुर
स्पष्ट कुरा गर्ने मान्छे हो क्या उहाँ, जे हो त्यही हो, मनमा पाप नभएको
मनमा पाप नभएको मान्छे।
तर अहिले होइन विनयले पनि छोडेको छ, मैले पनि छोडेको छु होइन, हामीलाई बधाई छ हात मिलाऊ।
हजुर हजुर।
हामीलाई
ताली बजाइदिउँ आज।
छोडेकोमा होइन कति समय चाहिँ छोड्ने चाहिँ सदाको लागि कि केही समय कि?
मैले लकडाउनदेखि नै खाएको छैन रियलमी।
विनय सरले?
ए गाडी गाडी
त्योभन्दा अलि अगाडिदेखि।
मैले पनि होइन। ठिक छ, हामी केही छेउमा गएर गफ गरौँ न है, यहाँ थोरै हामी सडकमै पऱ्यौँ जस्तो लाग्यो, थोरै छेउमा गइगयौँ।
हुन्छ।
यता यता काल भैरव, यता हाम्रो काल भैरवलाई देखाउँ।
बसन्तपुरमा छौँ र पछाडि एकदमै राम्रो ब्याकग्राउन्ड पनि परेको छ र मैले कुराकानी
जो जो काठमाडौँ आउनु भएको छैन काल भैरवलाई यहीँबाट दर्शन गरे हुन्छ।
हजुर काल भैरव जय सर। अनि राजेन्द्र खड्कीसँग तपाईँको वार्तालाप भएको देखियो रजतपथमा हेर्दा पनि होइन, यो अगाडि चाहिँ तँ गोरे जस्तो गर म रोए जस्तो गर्छु भनेर केही प्लानिङ हो जयकिशन बस्नेत र राजेन्द्र खड्कीको?
थिएन थिएन थिएन, म राजेन्द्र खड्कीको फ्यान हुँ होइन, म उहाँलाई जहिले पनि सम्मान गर्छु।
हजुर हजुर
कहिलेकाहीँ लफडा पर्छ होइन, लफडा पर्दाखेरि अब म नि मनमा कुरा राख्न सक्दिनँ, राजेन्द्र खड्कीले पनि मनमा कुरा राख्न सक्दैन।
हजुर
दाजुभाइको 7-8 दिन परेको एउटा शान्तिनो डिस्टर्ब हो, लफडा हो होइन, त्यो मिलिसक्यो, सिद्धिसक्यो त्यो।
हजुर। मिलिसक्यो, सकिसक्यो होइन?
अब यो अहिले यो कोरोनाले जस्तो पर्सिबाट झन् खतरा लकडाउन लाग्ने भन्ने कुरा आइरहेको छ होइन, यसमा हामीले जसले सक्छौँ जति सक्छौँ होइन सहयोग गरौँ, त्यही भन्छु म।
हजुर हजुर। विशेष गरी बस्नेतका कुराहरू आइरहेको थियो विनय।
मैले राजेन्द्र खड्की दाइलाई बोलाएको थिएँ आज,
हजुर हजुर। के भन्नुभयो?
ए आउनु यहाँ बोलाउनु भएको थियो,
मैले बोलाएको थिएँ होइन, म्यासेज पनि गरेको थिएँ हिजो, फोन लागेन
यहीँ तल घर त हो नि,
हजुर हजुर।
होइन, अहिले उता नैका थानकोट होइन।
के भन्नुभयो?
त्यसपछि मेरो त्यो ऊ सिद्धियो, त्यसपछि ऊ कुरा भएको छैन, सायद भोलितिर पर्सितिर म राजेन्द्र दाइलाई पनि लिएर जान्छु,
भनेपछि केही समयपछि चाहिँ हामीहरूले राजेन्द्र खड्की र जयकिशन बस्नेतले सँगसँगै
सँगै
सँगै देख्न पाइन्छ
खाना बाँडेको पनि देख्न पाइन्छ।
पाइन्छ पाइन्छ। जस्तै हिजो रमेश ढुङ्गाना हाम्रो मेरो मामा पनि हुनुहुन्छ होइन, निशानहरू पुगेको थियो, हिजो एउटा अनाथ आश्रममा पुगेको थियौँ हामी जोरपाटी, त्यहाँ रमित मामालाई लिएर गएँ, भोलि अब राजेन्द्र दाइलाई लिएर जान्छु होइन।
हजुर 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 हजुर
आज बेलुका पनि मेरो एउटा अर्को प्रोग्राम छ, त्यसमा अर्को कलाकारलाई लिएर जान्छु होइन।
हजुर
अनि उहाँहरूलाई देखेर पनि मान्छेहरू अहिले पनि मैले भने होइन, प्रोत्साहन हुन्छ कि मान्छेहरू
हजुर।
हो। यो एउटा इन्सपिरेसन चाहिँ चाहियो।
अझै धेरै समाजसेवामा लाग्नलाई चाहिँ अझै धेरै। हजुर हजुर हजुर।
चाहियो।
विशेष गरी बस्नेतको कुरा भइरहेको थियो, गाडीले गर्दा केही रोकियो, हामी अलि छेउमा हाम्रो थोरै लोकेसन चेन्ज भयो होइन।
बस्नेतको स्वभाव बानी व्यवहार केही भन्दै हुनुहुन्थ्यो, तपाईँले केही कुरा गर्दै हुनुहुन्थ्यो नि?
त्यही त, हाम्रो अलिअलि मिल्छ भने क्या, अलिअलि मिल्छ हामी।
अलिअलि होइन, धेरै मिल्छ।
हजुर, एकछिन एकछिन एकछिन।
उहाँको दाइ छ नि होइन, उहाँको दाइ सोभित बस्नेत छ नि होइन, मसँग पहिला खेल्थ्यो कि, मैले लास्ट पनि खेलेको भनेको आशीर्वाद हो।
हजुर
ए हो र, सलोन बालकला खेल्दै त्यसमा।
अनि
हजुर, मास्क लगाउनु।
बालको म त्यो खेलेको होइन, त्यसमा खेलेको लास्ट
हजुर हजुर
दाइलाई चिन्नु
खेलेको म होइन, उहाँलाई मैले राम्ररी चिनेको छु कि मैले पनि
अँ
हजुर
त्यहाँको। अनि तपाईँको नानी त्रिपाठीसँग पनि खेलेँ मैले,
ए
हजुर
उहाँ नानी त्रिपाठीसँग पनि खेलेँ मैले होइन,
मास्क लाउनु,
हजुर हजुर, ठिक छ। त्यो फिल्म खेलेको।
ताको तुको पनि खेलेँ होइन, सबै पनि खेलेँ होइन।
हजुर हजुर हजुर, जय हजुर,
बधाई छ,
लास्ट फिल्म खेलेको आशीर्वाद हो मैले।
तपाईँलाई कस्तो लाग्छ?
मैले जय सरलाई केही प्रश्न गर्दैछु एकछिन है।
मैले उहाँ ठिक लाग्छ,
हजुर सर,
ल ल
एकदम ठिक लाग्छ उहाँ।
धन्यवाद
हजुर
हस् हस्, धन्यवाद दाइ।
धन्यवाद धन्यवाद।
भन्नुहोस् त जय सर, मैले कुरा बस्नेतको कुरा गर्दैछु मैले।
के अरे ए हाम्रो बस्नेतको कुरो अलिअलि स्वभाव मिल्छ होइन क्या। अहिले मैले भनिसकेँ त, बेला बेलामा दिने बानी थियो होइन त्यो, तर त्यो गरे पनि होइन, हामी जे बोल्थ्यौँ जे गर्थ्यौँ सही नै बोल्थ्यौँ,
हजुर हजुर
स्पष्ट
स्पष्ट बोल्थ्यौँ। त्यसमा कतिले गाली गर्नुहुन्थ्यो, कतिले ताली दिनुहुन्थ्यो होइन।
हो दाइ।
यस्तै हो, गाली तालीकै जिन्दगी हो होइन।
हजुर
तर कमेन्टमा
गाली गर्नेलाई पनि धन्यवाद, ताली दिनेलाई पनि धन्यवाद, त्यही हो।
हामी कमेन्टमा विश्वास गर्दैनौँ, काममा।
हामी ताल दिन्छौँ है, तपाईँले ताल दिन्छौँ हामी।
हजुर
Thank you thank you.
हामी काममा विश्वास गर्छौँ, कमेन्टभन्दा पनि काममा विश्वास गर्ने मान्छे हो।
हजुर हजुर
दाइबाट धेरै सिकेको छु मैले, त्यही लाग्छ।
हजुर, भन्नुहोस् न।
कमेन्टभन्दा पनि काममा विश्वास गर्ने।
तपाईँ केही समय तपाईँ अलि हजुर
अब यस्तो हुन्छ, मैले भनिहालेँ नि होइन, अब काम गर्नेहरू यसरी सडकमा आइरहनु भएको छ, सडकमा बसेर काम गरिरहनु भएको छ।
हजुर
तपाईँ जस्तो व्यक्ति उहाँ जस्ता धेरै नायकहरू हुनुहुन्छ, अनि घरमै बसिरहनु भएको होला अथवा के गरिरहनु भएको होला, तर
अब निस्किनुहुन्छ सबै बिस्तारै बिस्तारै
हजुर
अब उहाँलाई देखेर पनि निस्किनु पर्यो।
निस्किनुहुन्छ,
हजुर
तर बाउले बनाइदिएको घरमा श्रीमतीले पकाइदिएको खाना खाएर होइन, अनि श्रीमतीले धोइदिएको लुगा लाएर अनि सिरा कोडेर कमेन्ट गर्न धेरै सजिलो छ है,
हजुर हजुर हजुर
तर फिल्डमा आउन गाह्रो छ
फिल्डमा आउन गाह्रो छ है।
हजुर
त्यो भएर चाहिँ नि कमेन्ट गर्ने त उहाँले दाइले भन्नुभयो, म दाइको अनुसरण गर्छु, राम्रो गर्नेलाई नराम्रो कमेन्ट गर्नेलाई जे सबैलाई एकदम धन्यवाद।
हजुर।
भन्दै आजको दुई चार शब्द हामी यहीँ टुङ्गाउन चाहन्छौँ।
हाम्रो
होइन, दुई चार शब्द टुङ्गिसकेको छैन जय सर, अब भर्खर सुरु भएको दुई चार शब्द होइन, अब सुरु हुँदैछ।
छैन
दाइ
अब विशेष गरी पवित्राजी हुनुहुन्छ होइन, पवित्राजी र जयकृष्ण बस्नेत पहिलो पटक भेटघाट हो कि पहिला पहिला पनि भएका थिए भेटघाट दुईजनाको?
पहिलो पटक भेटघाट चाहिँ, पहिलो पटक कुरा चाहिँ दाइसँग भइरहेको थियो हाम्रो, पहिलादेखि नै फेसबुकमा फ्रेन्ड पनि थियो।
भइरहनु भइरहनु।
हजुर
तर
पवित्र छ नि पहिलो भेट, पूजा छ नि पहिलो भेट,
छोरीसँग
ए अँ दोस्रो यता फर्स्ट निर्जलासँग पहिलो भेट, विनयसँग त
छोरीसँग पहिलो भेट,
हजुर हजुर, उहाँसँग त पहिला पनि भएको थिएन।
भइरहन्थ्यो।
दाइको कामहरू हेरिरहेको हुन्थ्यो फेसबुकमा, दाइले पनि हाम्रो काम निहालिरहेको हुन्थ्यो होइन।
हजुर हजुर, सायद विनयजङ बस्नेतसँग जयकृष्ण बस्नेतको भेटघाट र मेरो सँगै भएको होला सायद एकै दिनमा।
हो
अनामनगर, अनामनगर
हजुर, सायद मेबी होइन। हजुर, पूजाजी, समाजसेवामा आउनुभएको छ, समाजसेवा गर्नुभएको छ होइन, केही भनिदिनुहोस् न दर्शकहरूलाई। पूजाजीको बोली सुन्न नपाएको पनि धेरै भइसक्यो, दर्शकहरूले पनि होइन धेरै सुन्न आतुर हुनुहुन्छ होला।
आज दाइको छत्र छायामा बसेर आनन्दसँग भन्नुहुन्छ
हजुर,
बुहारी होइन त,
बुहारी
मैले त्यही कुरो त्यही प्रसङ्ग गर्दै थिएँ मैले।
सबैभन्दा पहिला सबैजनालाई नमस्ते र विशेष गरी हाम्रो जयकिशन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर, दाइ भन्दा पनि उहाँ त ससुरा के हो, जेठाजु, माफी माग्नु, त अलि लाउन आउनु।
जेठाजु
टकी ढाक्नु पर्ने कि दाइ?
पर्दैन।
हजुर
पर्दैन होइन। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा कलाकारिताको क्षेत्रमा लागेर भए पनि उहाँले चाहिँ सडक पेटीमा रहनुभएका धेरैजना व्यवहारिक अशक्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि के गरौँ भनेर फिल्डमा उत्रिरहनु भएको छ होइन। उहाँले आज मात्र नभएर धेरै अगाडिदेखि पनि गर्दै आएको कामहरू हामीले निहालिरहेका थियौँ दाइ होइन। र खुसी लाग्छ यस्ता दाईहरू जस्ता अझै धेरै व्यक्तिहरू जोडिनुपर्छ, व्यवहारिकहरूको लागि काम गर्नुपर्छ हामीले, हाम्रो लागि मात्रै नभएर होइन। थुप्रैजना हुनुहुन्छ जो चाहिँ खाना नपाएर, एक थोपा पानी नपाएर रोइरहनु भएको हुन्छ, उहाँहरूलाई सबैजना एकजुट भएर गरौँ भन्न चाहन्छु।
हजुर, तपाईँहरूको कामको उच्च सम्मान छ, तपाईँहरूको काम सधैँ हामीले देखेको नै हो होइन, भनिराख्नु पनि पर्दैन, धेरै दर्शकहरूलाई थाहा छ होइन। दर्शकहरू धेरैको चासो चाहिँ के छ भन्दा नि, अब पूजाजीको र हाम्रो विनय सरको चाहिँ विवाह चाहिँ कहिले हुने, वैवाहिक सम्बन्धमा चाहिँ कहिले बाँधिने भन्ने कुरा चाहिँ धेरैको चासो छ कि।
आउनु न, कहाँ बसिरहेको
अब आज जेठाजु पनि छेउमा हुनुहुन्छ होइन, खुलाइदिनुहोस् न
त्यो चाँडै हुन्छ, चाँडै
होइन। अब
दाइ मिति तोकिदिनु त कुन टाइममा हुन्छ?
मिति, तोकिदिनु के पवित्रजीले तोकिदिनुहुन्छ मिति?
मैले तोक्न मिल्दैन नि जेठाजी।
होइन,
राय समाल दाइले भन्छ नि बेलामा जन्म र मृत्यु कसैलाई के थाहा हुँदैन अरे कि, अनि विवाह पनि त्यो
हजुर, विवाह नै हो र?
कहिले जुरेको छ?
लेखेर जहिले जुर्छ त्यो बेला हुन्छ अरे।
राजसमाल दाइको बिहा त त्यो बुढेसकाल भयो भनेदेखि
होइन,
60 वर्षमा गर्नुभयो भने विनयजङले त 60 वर्ष पुगेकै छैन, झन् पूजाजीको त आधी नै उमेर बाँकी छ।
51 वर्षमा ठिक छ, चाँडै हुन्छ तपाईँहरूलाई भन्छौँ हामी।
चाँडै हुन्छ, लकडाउन छ, महामारी छ, सङ्कट छ।
यसमा जयकृष्ण
हजुर,
अब यो
दाइले कन्यादान दिनुहुन्छ होइन, हामी उहाँले
बुहारीको कन्यादान?
होइन भित्राइदिनुहुन्छ भने
विनयजङ र होइन पूजाको बिहा हुँदाखेरि होइन साथीभाइहरू त छँदैछ, मिडियाहरू छँदैछ होइन, अनि त्यो बेला नि बिहाको बेलामा चाहिँ होइन यस्तै बाटोमा आएर भोज गराउने हो।
ए हजुर हजुर
त्यही गर्ने हो दाइ, त्यही गर्ने।
त्यसमा म पनि आउँछु। त्यसमा जति जे लाग्छ त्यो आदि खर्च म नै गर्नेछु।
अनि त्यो मिलेर
हजुर। भोज फेरि एउटा भोजले मात्रै नपुग्ला नि त।
त्यो अन्त कहीँ नगर्ने, बाटोमा आएर जो जो दुखी पीडित हुन्छ उहाँहरूलाई भोज खुवाएर
बाटोमै सडकमा
एकदमै राम्रो दाइको सोच।
जय सर, विनय सर, एउटा भोजले मात्रै त नपुग्ला नि त, फेरि मिडियाको साथीहरू, परिवारहरू, तपाईँका छरछिमेकीहरू, समाजसेवामा लागेका साथीहरू फेरि।
होइन। यस्तो मैले भनेको छु, मैले पूजासँग किन बिहा गर्न खोजे धेरैजना साथीहरूले मलाई भन्नुभएको छ। मैले रूप देखेर उमेर देखेर त्यो होइन होइन, किनकि ऊ विश्वकर्मा हो,
हजुर हजुर
विश्वकर्मा भएर चाहिँ किनकि व्यवहारिसीको लास चलाउने मान्छेहरू यहाँ हिजोको दिनमा व्यवहारिसी भनेपछि घिन मान्थे, नाक थुन्थे, के हो भन्थे होइन। गर्न थालेपछि सबैजनाले सुरुका दिनदेखि जयकृष्ण दाइले धेरै नै साथ दिनुहुन्थ्यो, बाउ गर भन्नुहुन्थ्यो, त्यो आफ्नो मलाई एकदम पर्छ होइन। त्यो भएर चाहिँ र हौसला दिने मान्छेहरू उहाँहरू हुनुहुन्थ्यो, र गर्न थालेँ।
हजुर।
र अहिले हानथाप छ, त्यहाँको लास कसले बोलाउने, त्यहाँको लास कसले ल्याउने, म गर्छु त्यो गर्छु भन्ने छ।
अहिले हानथाप छ, अहिले लासमाथि पनि अहिले व्यापार हुन थाल्यो
तर होला अब भयो होला,
बोझ कम भएको छ विनयजङ बस्नेतको, बोझ कम भएको छ।
देखियो, त्यस्तै देखियो नि। हानथाप भनेपछि त एउटा व्यापार हुन लागेको जस्तो देखियो
हानाथाप हुनु
बोझ कम भएको छ,
नि होइन?
भनेको चाहिँ बोझ कम हुनु हो क्या।
बोझ कम भएको छ नि होइन।
हिजोको दिनमा प्रत्येक व्यवहारिक सबलाई एउटा लासलाई 10 देखि 12 हजार रुपियाँ लाग्छ होइन।
हजुर
विनयजङले कतिपटक आफ्नो चढेको बाइक धरौटी राखेको छ, मैले कतिपटक मेरो मोबाइल राखेको छ, त्यो कुरा पशुपतिमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अझै पनि बाँकी छ 50-60 हजार लास जलाउने पैसा होइन। त्यही भएर आज यो लास व्यवहारिक लास जलाउनको लागि हानाथाप हुन्छ भने हाम्रो बोझ त कम भयो नि, हामी त आनन्दले बस्न पाएको छ नि, हो कि दाइ भन्नु त।
हजुर। जय सर, जिउँदो मानिसहरूमा त अब राजनीति गर्नु हुनु स्वाभाविक हो। विनय सर फेरि भावुक हुनुभयो है, उहाँ छिटै भावुक हुनुहुन्छ।
होइन, त्यो सत्य कुरा सुनेँ मैले होइन।
हजुर
वास्तवमा धेरै दुःख थियो क्या त्यो बेलामा।
जो मान्छेले गरिरहेको हुन्छ मनदेखि गरिरहेको हुन्छ नि, यदि कसैले होइन अलिक छिसीको के भने मन दुख्छ कि। फेरि विनय पहिलेदेखि अलि भावनात्मक पनि छ, उसलाई अलि आँसु चाँडै आउँछ।
हो
किन जो मान्छे मनबाट हुन्छ नि, मनबाट हिँड्ने मान्छे चाँडै मन पनि दुख्छ, अलिक भावुक पनि हुन्छ।
हजुर हजुर
होइन, त्यो बेला गर्दाखेरि धेरै दुःख लाग्थ्यो मलाई। सुरु सुरुको दिनमा मैले छोको चियाको गिलासमा पनि कसैले चिया खानु दिँदैन क्या घरतिर पसलतिर होइन।
हजुर
मैले लास लिएर आउँछु भन्ने के गर्थेँ, पैसा हुन्थेन। बबिताले कतिपटक मोबाइल बन्द राखेकी छ, मैले कतिपटक मेरो बाइक बन्द राखेको गरेँ त्यो। अब अहिले आएर चाहिँ नि बस्ने यो त्यो यहाँ त्यहाँ भनिदिन्छन् होइन, दुःख लाग्छ है।
हजुर।
भन्नेले भनिरहन्छ, विनय आफ्नो काममा बढिरहन्छ।
त्यो बेलामा खै त म त बढ्यो
तर यस्तो हुन्छ, कुरा काट्ने मान्छेलाई त अब कसले नै रोक्न सक्छ र होइन? आफ्नो कर्म, राम्रो कर्मतिर निरन्तर रूपमा अगाडि बढ्ने हो।
हो
कुरा काट्ने मानिसहरू भने त जो हुन्छ नि एउटा सधैँ रुख नै सबैभन्दा पहिला काटिन्छ भनिन्छ होइन, बाङ्गो ठेङ्गो रुख त कसले नै काट्छ र होइन?
हो, त्यो भएर खुसी लाग्छ मलाई त। कहिले काहीँ यसो मन दुख्छ। आज जयकृष्ण दाइ आइदिनु भएको छ, उहाँको बाट आज यत्रो खानाहरू वितरण भएको छ होइन, एकदम खुसी लागेको छ।
हजुर हजुर
अनि त्यो भएर चाहिँ खुसी लाग्छ।
यहाँ अलि धेरै भिडभाड नगरौँ।
हजुर
आजलाई हाम्रो अब 2000 शब्द भन्दैन, 1-2 हजार शब्द यहीँ टुङ्गाउन चाहन्छु होइन।
हजुर।
आज लकडाउनको 28औं दिन, आज दाईको हातबाट हामीले खाना बाँड्यौँ हाम्रो
हस् हस्, तपाईँहरूको
आज जयकिशन बस्नेत र
संस्था मार्फत। हिरो हुनु त जयकिशन बस्नेत जस्तो, जो सडकको गरिब दुखीसँग आफ्नो माया बाँड्नुहुन्छ।
नेपालको चर्चित नायक
अघि देख्नुभयो नि उहाँको क्रेज, कतिजना सडकमा बस्ने बिचरा समय र परिस्थितिले गर्दाखेरि मान्छे सडकमा पुग्छन् होइन। उहाँहरूले पनि हिजोको दिनमा त्यो फिल्म हेर्नुहुन्थ्यो होला कि, हिजो फिल्ममा देखिएको, पर्दामा देखिएको व्यक्ति आज आफ्नै आँखा अगाडि आएर त्यसरी खाना बाँड्दाखेरि कति धेरै खुसी हुनुभयो होला कि उहाँहरू। त्यही भएर उहाँबाट सिक्नुपर्छ।
हस्
हिरो हुनु जयकिशन बस्नेत जस्तो, समाजसेवी हुनु विनयजङ बस्नेत जस्तो।
हस् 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 हस्, तपाईँहरू सबैलाई समयको लागि धन्यवाद।
धन्यवाद।
हस्, thank you so much.
ल धेरै धेरै धन्यवाद।
ए हस् हस् हजुर।
होइन, खाना ल्याउँदाखेरि ल्याउने हो।
को छ खाली को छ सर?
यो खाना बनाउने लिएर छोड्नु त, खाना बनाउने हो क्या? यो खाना बनाउने अरूलाई दिने होइन क्या, यहाँ खाना पकाउनेलाई दिएको।
खै हाम्रो चाहिँ
यो तपाईँहरूलाई होइन क्या,
होइन
खाना बनाउनु दिनेहरूलाई।
देऊ देऊ सबै।
यो हाम्रो
यो उहाँहरूलाई होइन क्या,
जयकिशन दाईको तर्फबाट
यो उहाँ खाना पकाउनेलाई दिने हो।
खाना पकाउने हामी हो क्या?
उहाँले खाना पकाएर ल्याउनुहुन्छ भोलि, खाना पकाएर ल्याउनुहुन्छ भोलि।
यो अहिले होइन, अघिको पेन कसले लग्यो भने
तपाईँहरूलाई होइन,
सरसँग पेन छ।
तपाईँलाई बनाएर ल्याइदिन्छ।
खाना पकाएर ल्याउनुहुन्छ क्या तपाईँलाई दिनु।
ल्याउनुहुन्छ घर जान लाग्ने घर।